अरूको देखासेखी गर्ने यो दुनियाँमा अरूकै कारण आफ्नो जिन्दगी सिद्ध्याउने तमाम छन्। छिमेकीले घर बनायो, आफू पनि घर बनाउनु पर्ने। छिमेकीले गहना लगायो, आफूले पनि गहना लाउनु पर्ने। छिमेकीको श्रीमान विदेश गयो, आफ्नो श्रीमानलाई पनि विदेश पठाउनै पर्ने। उनीहरूलाई थाहा हुँदैन कि आफ्नो अस्तित्व के हो भनेर। जब मान्छे आफ्नै अस्तित्व बिर्सिन्छ र ऊ संसारबाट पतन हुन सिवाय अरू केही पनि बाँकी रहँदैन। नमस्कार सम्पूर्ण साथीहरू, म मनका कुराको साथी अनि तपाईँको मनको साथी। आज म हजुर समक्ष एउटा रमाइलो कथा लिएर आएको छु, देखासिकी। एक दिन माली आफ्नो बगैँचामा जाँदा सबै फुलहरूलाई निराश देखेछ। मालीले सबै बोटहरूलाई के पुगेन भनेर सोधे। डिलको छेउमा रोपिएको धुपी सल्लाहले भन्यो, मालीज्यू, म अब मर्दैछु। म यस धरतीमा बाँचेर कुनै काम छैन। जब अस्तित्व नै नभएको म बाँचेर के गर्ने? मालीले भने, किन किन मर्दैछौ त? के भयो? किन बाँच्नु र मालीज्यू? त्यो सल्लाह कति अग्लो छ, सबैलाई एकै पटकमा हेर्न सक्छ। म जब सानो छु, किन बाँच्नु र? मालीले धुपीलाई लिएर सल्लो माझ पुगे। उता सल्लोको रुख पनि खुसी थिएन। ऊ न्याउरो मुहार बनाउँदै मालीलाई भन्यो, अब म धेरै दिन बाँच्दिनँ होला। मालीले हाँस्दै भने, किन, के भयो तिमीलाई? सल्लाहले भन्यो, मालीज्यू, लालुपाते जस्तो रङ्गीन भएर पो बाँच्नु। म यस्तो बेरङ्गी, यस्तो ठुलो भएर के बाँच्नु नि? न रङ छ, न लालुपाते जसरी मानिसहरू मलाई हेर्न आउँछन्। हावा आयो भने पहिले मलाई बटार्छ अनि ढाल्न खोज्छ। माली फेरि दुवैलाई लिएर लालुपातेकोमा पुग्छन्। लालुपाते पनि निराश भएको देखेर मालीले लालुपातेलाई सोध्छन्, लालुपाते के छ, ठिकै छौ नि? लालुपाते निन्याउरो मुहार बनाएर भन्छ, के ठिक हुनु मालीज्यू, ऊ अङ्गुरले कति राम्रो फल लगाएको छ। मसँग के छ? भमरा आउँछ, मैलाई चुस्छ। किरा आउँछन्, मेरै बुइ लाग्छन्। मान्छे आउँछन्, मैलाई टिपेर लग्छन्। यस्तो जिन्दगी पनि के बाँच्नु? बरु योभन्दा मर्न पाए हाइसुक्ख हुने थियो। मालीले फेरि सबैलाई लिएर अङ्गुर कहाँ पुग्छन् र भन्छन्, अङ्गुर भाइ। मालीको आवाज सुनेर सकि नसकी टाउको उठाएर भन्छ, हजुर मालीज्यू। मलाई त टेन्सन भएर निकै गाह्रो भएको छ। मालीले सोध्छन्, के टेन्सन भयो र अङ्गुर तिमीलाई? के हुनु माली साहेब, म आफै उभिन सक्दिनँ, समय अनुसार उठ्छु। फेरि पुस लाग्यो भने म मर्ने सिवाय अरू विकल्प नै छैन। बरु धुपी जसरी बाह्रै महिना हरियो हुन पाए बाँचेको पनि साह्रो हुन्थ्यो। बिरुवा भएर पनि हरियो भएर बाँच्न नपाए किन बाँच्नु जस्तो लागिरहेछ। सायद एक दुई दिनपछि मलाई देख्न पाउनुहुन्न। माली दिक्क मानेर भुइँमा थुचुक्क बसे र आफ्नो वरिपरि मौलाएको दुबोलाई देखे। मालीले बाँकी सबै बिरुवाहरूलाई बोलाउँदै दुबोलाई भने, दुबो भाइ, बगैँचाका सबै बिरुवाहरू निकै दुखी छन् त, तर तिमी त निकै खुसी देखिन्छौ। दुबोले मुस्कुराउँदै मालीलाई भने, मालीज्यू, म त अत्यन्तै खुसी छु, किनकि मैले कहिल्यै पनि अरूसँग आफ्नो तुलना गर्दिनँ। म जस्तो छु त्यसैमा खुसी छु। म आफू हुनुमा निकै गर्व लागेको छ। म राम्रो भएकै कारण मान्छेले मलाई रोप्ने गर्छन्। ममा पनि कुनै राम्रो गुण छ, त्यसैले मलाई मालिकले रोपेका होलान्। यदि मालिकले धुपी, सल्लाह, गुलाब, अङ्गुर मात्रै राम्रो मानेको भए यो ठाउँमा पनि अरू नै बिरुवा लगाउँथे। त्यसैले गुलाबसँग हुने कुरा गुलाबसँगै होला, तर मसँग हुने कुरा मसँग मात्रै छ, अरूसँग छैन। त्यसैले म अरू जस्तो बन्न चाहन्न। म जस्तो छु यस्तै बनिरहन चाहन्छु र अरू जस्तो होइन। दुबोको कुरो सुनेर सबै बोट बिरुवाहरू जिल्ल परेर खुसी हुँदै आफ्नो ठाउँतिर लागे। माली दुबोको त्यो विचार सुनेर खुसी हुँदै भने, जब तिमी त्यो नै होइनौ भने कसरी त्यो बन्न सक्छौ? गधालाई जति धोए पनि गधा नै हुन्छ, ऊ कहिल्यै पनि गोरु बन्न सक्दैन। आफू हुँदै नभएको अरू बन्न खोज्नु भनेको आफ्नै विनाश गर्नु मात्र हो। यदि तिमी जो छौ त्यही रूपमा स्वीकार गर्छौ भने र आफ्ना विशेषताहरूलाई मलजल गर्छौ भने तिमी संसारको सबैभन्दा ठुलो सिर्जना बन्न सक्छौ। जब तिमी कसैको नक्कल गर्न खोज्छौ, तिमी कहिल्यै पनि सन्तुष्ट हुन सक्दैनौ। भनिन्छ नि, नमिठो आवाज भए पनि मौलिकता भएको कागको आवाज नै स्वतन्त्र मानिन्छ। न कागको आवाज अरू चराचुरुङ्गीले नक्कल गर्न सक्छ, न कागले नै अरू चराको आवाज नक्कल गर्छ। तर अरूको नक्कल गर्ने मैना र सुगालाई सधैँ पिँजडाभित्र बस्नुपर्छ। आफू जो होइन त्यो खोज्ने मान्छेहरूले आफ्नो कैयौँ सपनाहरू हत्या गरेका छन्। समाप्त।